सो यो भाइटामिन डीको स्यासी हो भने मतलब यसमा चाहिँ धुलो धुलो गरेर भाइटामिन डीहरू चाहिँ छ है। सो अब चाहिँ म यसलाई च्यातिरहेको छु र यसलाई चाहिँ खान गइरहेको छु। युजली हजुरले खान मिल्छ भनेदेखि दुधसँग खाएको राम्रो, बट then मलाई चाहिँ एक्ने भएर चाहिँ दुधहरूको प्रडक्ट अलिक बारिरहेको भएको कारण निस्किसकेपछि पानी चाहिँ यसमा छ, त्यो भएको कारणले गर्दाखेरि पानी चाहिँ यसमा हाल्छु। यो घोलिसकेपछि चाहिँ यसलाई म खान्छु। भाइटामिन डी चाहिँ प्रायः जस्तो हामी नेपालीहरूमा अथवा एसियन पिपुलहरूमा चाहिँ कमी नै हुन्छ है। मेरोमा पनि इन्सफिसियन्ट थियो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले सप्लिमेन्ट लिइरहेको छु। तपाईँहरूको पनि हुनसक्छ। यो भएको बेला चाहिँ तपाईँहरूको जिउ आलस्य हुने, जिउहरू दुख्ने, जोर्नीहरू दुख्ने, अलि आफूलाई कमजोर भएको जस्तो फिल हुने, कपालहरू झर्ने खालको समस्याहरू चाहिँ देखिन्छ भनेदेखि तपाईँले यसो समस्या देखिएछ, आएर भाइटामिन डीको लेभल चेकअप गर्नुभएको छ र चेकअप गर्दाखेरि चाहिँ लेभल अलिक खस्केको छ भनेदेखि चाहिँ बल्ल तपाईँले आफ्नो डक्टरको सल्लाह अनुसारले चाहिँ भाइटामिन डीको चाहिँ यसरी सप्लिमेन्ट लिन सक्नुहुन्छ। यो चाहिँ युजली विकली खाइन्छ। मैले चाहिँ 60,000 वाला डोज खाएको हो, त्यो चाहिँ विकली विकली गरेर खाने हो। 4 टु 6 विकसँग चाहिँ खान मिल्छ। अहिलेको लागि स्टे हेल्दी, स्टे ह्याप्पी। र हजुरहरूलाई पनि त्यस्तो समस्या छ भनेदेखि चाहिँ गएर आफ्नो डक्टरलाई भेटेर चाहिँ औषधि खानु होला है त।